लूका 5 अध्यायको 1 पदमा हामी शीर्षक पाउँछौँ, प्रथम चेलाहरू। हामी सबैलाई थाहा हुनुपर्ने कुरा, बप्तिस्मा दिने यूहन्नाले येशूले आफ्नो सेवकाई सुरु गर्नुभन्दा पहिला बप्तिस्मा दिने यूहन्नाले छोराछोरीका मन बाबु आमातिर फर्काए, अर्थात् बप्तिस्मा दिने यूहन्नाले चेलाहरू चाहिँ निर्माण गरेका छन्। त्यसपछि जसै येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो, बप्तिस्मा दिने यूहन्नाले चाहिँ चेलाहरूलाई येशू कहाँ जाने आज्ञा चाहिँ दिनुभएको छ। बाइबलमा हामी पाउँछौँ, बप्तिस्मा दिने यूहन्नाले भन्नुभएको छ कि मभन्दा पछि आउनुहुने चाहिँ उहाँ धेरै शक्तिशाली हुनुहुन्छ, म उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको चाहिँ म छैन। म त पानीको बप्तिस्मा दिँदै आएँ, पश्चातापको लागि पानीले बप्तिस्मा दिँदै आएँ, तर उहाँले त पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनिकन चेलाहरूलाई मुक्तिदाताको चाहिँ परिचय दिए। अनि जसै येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो, त्यसपछि बप्तिस्मा दिने यूहन्नाले चेलाहरूलाई चाहिँ मुक्तिदाता कहाँ जाने आज्ञा चाहिँ दिए। त्यही भएको कारणले सुसमाचार यूहन्ना 1 अध्यायको 35 पदतिर हामीले हेऱ्यौँ भने आन्द्रियास र पत्रुस ती दाजुभाइ चाहिँ येशूको पछि लाएर गएका छन्। जसै येशूको पछि लाएर गए अनि येशूले भन्नुभयो, तिमीहरूले कसलाई खोज्दैछौ? अनि चेलाहरूले भने रब्बीलाई, अर्थात् गुरुलाई। त्यसपछि येशूले भन्नुभयो, मेरो पछि आओ, मेरो पछि लाग। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, अब बाइबलमा पनि पवित्र आत्मा आउनुभन्दा पहिला येशू आउनुभयो। यसको अर्थ पहिला पवित्र आत्मा हुनुहुन्न भन्न खोजेको चाहिँ होइन। यो एउटा रुल्स, ईश्वरीय कानुन अथवा ईश्वरीय रुल्स भनौँ, परमेश्वरको एउटा योजना, रुल्स भन्दा पनि योजना भनौँ। पवित्र आत्मा आउनुभन्दा पहिला प्रभु येशू ख्रिस्ट आउनुभयो। यसको मतलब पहिला पवित्र आत्मा हुनुहुन्थेन भन्न खोजेको होइन। उजाड स्थानमा पवित्र आत्माले भरिएर नै उहाँ परीक्षामा 40 दिन र 40 रातको लागि उजाड स्थानमा जानुभएको थियो। भन्न खोजेको के हो भने येशू ख्रिस्ट आउनुभन्दा पहिला यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले चेलाहरूलाई निर्माण गरे र पवित्र आत्मा आउनुभन्दा पहिला पेन्तिकोसको दिनभन्दा पहिला 3.5 वर्षसम्म येशूले पनि चेलाहरूलाई निर्माण गर्नुभयो। युगन युगका कुराहरू, भविष्यमा हुने कुराहरू उहाँले भन्नुभयो। त्यसपछि उहाँले जसरी बप्तिस्मा दिने यूहन्नाले येशू कहाँ जाने, मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर जाने आज्ञा जसरी बप्तिस्मा दिने यूहन्नाले दिए, त्यसरी नै येशू ख्रिस्टले पनि पवित्र आत्मालाई पर्खिने, हामी प्रेरित 1 अध्यायको 5 देखि हामी पढ्दै गयौँ भने पाउँछौँ, पवित्र आत्मालाई पर्खिरहने चाहिँ आज्ञा दिनुभएको छ। अनि जुन आज्ञा दिनुभयो त्यो आज्ञालाई पालन गर्दै गर्दाखेरि पेन्तिकोसको दिन प्रेरित 2 अध्यायमा चाहिँ आत्माले भरिएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँबाट चाहिँ यो पढ्दै जाँदाखेरि हामीले के चाहिँ प्रकाश पाउँछौँ भने येशू आउनुभन्दा पहिला बप्तिस्मा दिने यूहन्ना आए, छोराछोरीका मन बाबुआमातिर बाबुतिर फर्काइदिए। जसरी यशैयाको पुस्तकमा अगमबाणी गरिएको थियो, खाल्टाखुल्टीलाई पुर्नेछन्, समतल हुनेछ अनि बाङ्गाटिङ्गा बाटोहरूलाई सोझो बनाउनेछन्। बप्तिस्मा दिने यूहन्नाले उनको प्रचार थोरै भए तापनि तर उनले चाहिँ येशूको विषयमा प्रचार गरे कि म भन्दा पछि आउनुहुने चाहिँ उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सर्वोच्च परमेश्वरको पुत्र हुनुहुन्छ, अथवा परमेश्वरले उहाँलाई देखाइदिनु भएको थियो कि जुन व्यक्तिलाई तिमीले बप्तिस्मा दिँदैछौ उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ नै थुमा हुनुहुन्छ। ढुकुरको रूपमा पवित्र आत्मा ओर्लदै गर्नुभएको कुराहरू परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई चाहिँ देखाउनु भएको थियो। त्यसरी नै पछि बप्तिस्मा दिने यूहन्नाले चेलाहरूलाई अब मुक्तिदातालाई पछ्याउ भनेर मुक्तिदाता कहाँ जाने आज्ञा चाहिँ दिए। त्यसरी नै येशूले पनि 3.5 वर्षसम्म चेलाहरूलाई निर्माण गरेर उहाँ अन्तिममा चाहिँ पवित्र आत्मालाई कुर्नु, पवित्र आत्माले भरिनु भन्ने आधारमा चाहिँ उहाँले एउटा आज्ञा दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, पेन्तिकोसको दिनसम्म यहीँ बसिरहौ र पवित्र आत्मा आउनुहुनेछ। जब उहाँ आउनुहुनेछ तब तिमीहरूले सामर्थ शक्ति पाउनेछौ भन्नुभयो। अनि यहाँ लुका 5 अध्यायको 1 पदमा हामी हेऱ्यौँ भने मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। यो जालहारी डुङ्गा बाहिर बसेर जाल धुने जालहारी अरू कोही थिएनन्। यहाँ धेरै जालहारी मध्ये चाहिँ सिमोन र आन्द्रियास र याकुब यूहन्ना पनि छन्। यिनीहरू चाहिँ यिनीहरूका साझेदार थिए भन्छ बाइबलले। तर यो जाल धुने व्यक्ति चाहिँ पत्रुस थिए। अनि जसै परमेश्वरले त्यहाँ मानिसहरू वचन सुन्नलाई ठेलम ठेला भिड भयो, उनीहरूको तिर्खा हामीले हेऱ्यौँ भने बाइबलमा उनीहरूले चाहिँ परमेश्वरको वचन सुन्नलाई चाहिँ ठेलम ठेला गरेको कुराहरू हामी पाउँछौँ। र आज अब यी समयमा, यी वर्तमान समयमा यिर्मियाको पुस्तक 6 अध्यायको 10 पदतिर हामीले पढ्यौँ भने हामीले त्यहाँ पाउँछौँ कि मेरा वचनहरू तिनीहरूलाई मन नपर्ने भएका छन्। अब यी वर्तमान समयमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचन सुन्नको लागि कतै न कतै हामी धेरै प्रार्थनाका विषयहरू पाउँछौँ। वचन पढ्न मन नलाग्ने, पढ्न मनै नलाग्ने यस्ता विषयहरू हामी धेरै सुन्छौँ। तर त्यो दिनमा हामीले हेऱ्यौँ भने उनीहरू परमेश्वरको वचन सुन्नको लागि ठेलमठेला गर्थे। अनि अब यहाँ हामीले जब प्रभु येशू ख्रीष्टले दुईटा डुङ्गा देख्नुभयो, त्यो डुङ्गामा गएर बस्नुभयो। त्यसपछि उहाँले शिक्षा चाहिँ दिनुभयो। जसै शिक्षा दिएर सक्नुभयो, अब यहाँ जालको कुरा आउँछ। नम्बर 1, ती चेलाहरू तिनै थिए, पत्रुस जसले चाहिँ किनारमा बसेर येशूले शिक्षा दिनुहुँदाखेरि किनारमा बसेर जाल चाहिँ धोइरहेका थिए। जब शिक्षा दिएर सक्नुभयो, येशूले ती चेलालाई भन्नुभयो, डुङ्गालाई चाहिँ अलि पर लैजाऊ। त्यसपछि त्यही धोइएको जालबाट चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले माछा पक्रनको लागि जाल हान्ने आज्ञा चाहिँ दिनुभयो। अनि पत्रुसले भन्छन्, हामीले त यहाँ रातभरि जाल हानेका थियौँ, तर हामीले केही पाएनौँ। तर उनले एउटा गजबको कुरा के भन्छन् भने, तर म तपाईँको वचन अनुसार म जाल चाहिँ हान्छु। हामीले हाम्रो जीवनमा धेरैचोटि हाम्रो सङ्घर्षले र हाम्रो विचारले र हाम्रो सोचले हामीले धेरैचोटि गऱ्यौँ, तर हामी त्यसमा सफल भएनौँ। तर एकचोटि निहालेर त्यो कामको लागि, त्यो विचारको लागि जुन आधारमा हामीले गऱ्यौँ, त्यो आधारलाई, त्यो विचारलाई परमेश्वरको वचनसँग मनन गरेर हामीले गऱ्यौँ, त्यो विश्वासमा गऱ्यौँ भने कतै न कतै परमेश्वरले त्यहाँ हाम्रो विचारमाथि उहाँमा जब विश्वास गरेर गर्छौँ, त्यसपछि उहाँले आफूले अधिकार पाएर त्यो काममा सफलता भएको कुराहरू हामी पाउँदछौँ। यहाँ पनि पत्रुसले जसै जाल हाने, जाल हानिसकेपछि अब रातभरि जाल हान्दाखेरि माछा नपाएको ठाउँमा जसै जाल हाने, त्यसपछि बाइबलले भन्छ एक थुप्रो माछा जालमा पर्यो। त्यही धोएको जाल, पहिला जाल धोए, त्यसपछि रातभरि हानेको ठाउँमा हान्दाखेरि परमेश्वरले आज्ञा गर्नुभयो, त्यो आज्ञालाई माने, वचन अनुसार आज्ञालाई माने। अनि जसै वचन अनुसार आज्ञालाई मानेर जाल हाने, एक थुप्रो माछा चाहिँ पर्यो। अनि अर्को कुरा, गजबको कुरा के छ भने, जब एक थुप्रो माछा पर्यो, तिनीहरूले तान्न नसकेर, निकाल्न नसकेर साझेदारहरूलाई बोलाए। अनि अझै गजबको कुरो के भन्छ भने, जसै तिनीहरूले त्यो जालमा माछाको थुप्रोलाई ताने, जाल चाहिँ फाट्न लाग्यो। अनि अझै अर्को गजबको कुरो के छ भने, त्यो दुईटा डुङ्गा चाहिँ माछाले भरिएर यहाँसम्म कि डुङ्गा पनि समुद्रमा डुब्न लाग्यो। अब यहाँ तपाईँले यसो कल्पना गर्नुस्, यो व्यक्तिले यत्रो माछा पायो, यहाँसम्म कि डुङ्गा पनि डुब्न लाग्यो। जसै पत्रुसले यी कुराहरू देखे, यी कुराहरू देखिसकेपछि पत्रुसले भने, हे प्रभु मबाट जाइजानुहोस्। 8 पदमा पाउँछौँ, हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ, किनभने म पापी मानिस हुँ। किन पत्रुसले यसो भने होलान्? यदि तपाईँ हामी त्यो स्थानमा हुन्थ्यौँ भने हाम्रो दिमागमा चाहिँ विभिन्न कुराहरू आउँथे होला। अब ओहो, दुईटा डुङ्गा माछाले भरिन लाए, अब भोलि पनि अर्को ठाउँमा येशूलाई लिएर जान्छु, उहाँले जहाँ आज्ञा गर्नुहुन्छ म त्यही नै जाल हान्छु। अब जालहरू पनि एउटा यत्रो फाट्यो, अब अरू थुप्रै जालहरू म किनेर बनाएर राख्छु, जहाँ जहाँ येशूले भन्नुहुन्छ म उहाँ नै हान्छु, अनि त्यसपछि म यो पुरा सहरहरूलाई चाहिँ माछा पुर्याउँछु र एउटा माछाको व्यवसाय गर्छु। म चाहिँ अब माछाकै व्यवसाय गरेर यतिको समयसम्म त मैले केही गरेन, तर अब चाहिँ म येशूको कारणले गर्दाखेरि मेरो माछाको व्यवसाय बढेर जानेछ र म अब येशूले जहाँ जहाँ भन्नुहुन्छ म त्यही जाल हान्छु र अब थुप्रै माछा मारेर माछा पक्रेर चाहिँ यी यरूशलेमका सबै मानिसहरूलाई चाहिँ म माछा पुर्याउँछु र म एउटा ठुलो व्यापारी हुन्छु भन्ने सायद हाम्रो विचारमा भएको, हामी भएको भए हाम्रो विचारमा त्यस्तो कुराहरू आउँथे होलान्। तर पत्रुसले चाहिँ गजबको कुरा के भने भने, हे प्रभु तपाईँ जाइजानुहोस्, म पापी भने। किन पत्रुसले त्यस्तो भने? उनले दुई डुङ्गा माछाहरू भरिँदै गर्दाखेरि त उनले ती कुराहरू सोच्नुपर्ने, व्यवसायको कुराहरू, व्यापारको कुराहरू, फाइदाका कुराहरू सोच्नुपर्ने, तर उनले भने तपाईँ जाइजानुहोस्, म पापी। यहाँबाट हामीले के थाहा पाउँछौँ भने यदि तपाईँ हाम्रो जीवनमा कहिल्यै पनि हाम्रो जीवनमा भइसकेको छ, हाम्रो जीवनमा आश्चर्यका काम भयो, तपाईँ कतिजना रोगबाट, बिमारबाट छुटकारा, चङ्गाई, जति जे पाउनु, जति जे आश्चर्यका काम हाम्रो जीवनमा भएको छ, त्यसले चाहिँ परमेश्वर जीवित हुनुहुँदो रहेछ भन्ने एउटा बोलावटको प्रमाण दिन्छ। अनि त्यो चिन्ह र चमत्कार जब हाम्रो जीवनमा आश्चर्यका काम हुन्छ, त्यो चाहिँ हाम्रो बोलावट हो। त्यति नै बेला हामीले परमेश्वर जिउँदो हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्नुपर्छ। चुनिएको व्यक्ति चाहिँ त्यो हुन्छ फेरि जो प्रकाश 2:10 पद अनुसार मृत्युसम्मै विश्वासमा रहिरहन्छ, उहाँको वचनमा जिउँछ। व्यवस्था 30:20 पद अनुसार उहाँलाई प्रेम गरेर अनि उहाँको आज्ञा पालन गरेर उहाँको वचनसँग लीन भएर बाँचिरहने व्यक्ति चाहिँ चुनिएको व्यक्ति चाहिँ हुन्छ। त्यही भएर बाइबलमा पाउँछौँ बोलाइएका धेरै छन्, आश्चर्य कामहरू, चिन्ह र चमत्कारहरू जीवनमा भएका आश्चर्यका काम थाहा पाएका धेरै छन्, तर विश्वास अन्तिमसम्म रहेका चाहिँ छैनन्। कोही ब्याक भएका छन्। आज कसैलाई बाइबल पढ्न मन लाग्दैन, अल्छी लाग्छ, निन्द्रा लाग्छ, अरू कुराहरूमा चाहिँ एकदमै मन लाग्छ, अरू कुराहरूमा 4-4 घन्टा गएको थाहा पाइँदैन। तर बाइबल मनन, वचन मनन, उहाँलाई आराधना र प्रशंसा गर्ने समयमा चाहिँ कतै न कतै बाधा चाहिँ आउँछ। अनि यदि यो हुनु भनेको चाहिँ के हो भने बाधा हो। यो हुनु भनेको चाहिँ के हो भने यो हाम्रो अदृश्य रूपमा बाधा हो। अनि यहाँ चाहिँ चुनिएको व्यक्ति त्यही नै पर्छ जसले आश्चर्यका कामहरू देखेर उहाँ जीवित हुनुहुँदो रहेछ भन्ने कुराहरूलाई थाहा पाएर मृत्युसम्म विश्वासमा रहिरहन्छ। अनि यहाँ चाहिँ अर्को कुरा के पाउँछौँ भने पत्रुसले भने म पापी। अब उनले यहाँ के थाहा पाए, कसरी थाहा पाए, किन पापी भने भन्दा हामीले हेऱ्यौँ भने पत्रुसले के चाहिँ थाहा पाए भने उहाँले भनेको ठाउँमा रातभरि माछा मारेको थियौँ, तर अहिले उहाँले भनेको ठाउँमा जाल हान्दाखेरि माछा पर्यो। ओहो, उहाँले भनेको कुराहरू हुँदो रहेछ, उहाँले जे भन्नुभयो त्यही हुँदो रहेछ। सृष्टिले पनि उहाँको आज्ञा मान्दो रहेछ, समुद्र मुनिका जल जन्तुले पनि उहाँको आज्ञा मान्दो रहेछ, उहाँले जे भन्नुभयो त्यही हुँदो रहेछ। अनि उत्पत्तिको पुस्तकमा परमेश्वरले उज्यालो होस् भन्दा उज्यालो भयो, अनि त्यही परमेश्वर चाहिँ हुनुहुँदो रहेछ। यी सम्पूर्ण सृष्टिले, यी आकृतिहरूले पनि उहाँको आज्ञा मान्दो रहेछ। उहाँको चाहिँ सारा ब्रह्माण्डमाथि चाहिँ ब्रह्माण्डमाथि चाहिँ उहाँको अधिकार रहेछ भन्ने कुराहरू जसै पत्रुसले थाहा पाए, अनि पत्रुसले चाहिँ हाय म पापी भनेर आफ्नो पापलाई, आफ्नो पापको चाहिँ हाय म पापी, तपाईँ गइजानुहोस् भनेर आफैलाई तुच्छ ठाने अथवा पश्चाताप चाहिँ तिनले गरे, आफ्नो पापलाई चिने। त्यसपछि यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। अब अरूले चाहिँ अचम्म माने, यहाँसम्म कि याकुब, आन्द्रियास, योहन्ना उनीहरूले पनि अचम्म माने, छक्क परे। तर पत्रुसले चाहिँ उनले परमेश्वरको भित्रै अथवा उहाँको चाहिँ परमेश्वरले एउटा यस्तो उनलाई प्रकाश दिनुभयो कि सबै सृष्टिमाथि चाहिँ उहाँको अधिकार छ भन्ने एउटा प्रकाश दिनुभयो र त्यही प्रकाशमा चाहिँ तिनले हाय म पापी, तपाईँ जानुहोस्, तपाईँ जाइजानुहोस्, म पापी भनेर उनले आफ्नो पापमा कहाली भएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि त्यसै गरी जब्दियाका छोरा याकुब र योहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उप्रान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। अब यहाँ चाहिँ हामीले के पाउँछौँ भने येशूले तिनलाई भन्नुभयो, नडराऊ, अब उप्रान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अब यहाँ जालको कुराहरू सुरुमा चाहिँ यहाँलाई सुरुमा मैले जालबाट सुरु गरेँ। जब जाल किनारमा धोएका थिए, त्यही जाललाई येशूले दिएको आज्ञामा हाने, माछा पाए। अब त्यही जाल पनि फाट्यो। अब ओरिजिनल जाल चाहिँ परमेश्वरले पत्रुसलाई बनाउनु भयो। त्यो जाल अब माछा पक्रिनको लागि होइन, तर मानिसलाई पक्रिनको लागि येशूले चाहिँ पत्रुसलाई जालहारी चाहिँ बनाउनु भयो। अनि नयाँ करार प्रेरितको पुस्तकमा जब पेन्तिकोसको दिन पवित्र आत्माले भरिए, त्यसपछि हामीले हेऱ्यौँ भने मन्दिरमा गएर सुसमाचार सुनाउँदा एकै दिनमा 3-3 हजार, 5-5 हजार मानिसहरूले सुसमाचारमा विश्वास गरेर बप्तिस्मा लिएको कुराहरू पाउँछौँ। हामी त्यहाँ चाहिँ ओरिजिनल जाल, परमेश्वरले मानिसलाई पक्रिने जालारी, त्यो बोलेको अगमबाणी चाहिँ त्यहाँ गएर पुरा भयो। अर्थात् पत्रुसको जीवनभरि नै उनी परमेश्वरमा समर्पित भएर सेवकाई गरेका कुराहरू हामी पाउँछौँ। किनभने पत्रुसलाई प्रभुले थाहा पाउनुभयो, यो मान्छेमा चाहिँ एउटा अगुवाको गुण छ भन्ने कुराहरू जसै परमेश्वरले पत्रुसलाई देख्नुभयो, त्यसपछि उहाँले नयाँ नाम पनि चट्टान भनिकन नाम पनि उहाँले दिनुभएको कुराहरू हामी पाउँदछौँ। र यहाँ अर्को कुरा चाहिँ गजबको कुरा के पाउँछौँ भने, अनि तिनीहरूले सबै थोक डुङ्गा चाहिँ पाखामा ल्याए र तिनीहरूले सबै थोक छोडे, ती सबै थोक त्यागे भन्छ। समर्पित भए, त्याग दिए सबै थोक येशूको लागि। अनि यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ कि जसै तिनीहरूले त्यागे अनि अन्तिमसम्मै, मृत्युसम्मै, क्रुसमा टाँगिने बेलासम्मै, ख्रिस्टको लागि रेटिनसम्मै तिनीहरू तयार भएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हामीले यहाँबाट चाहिँ के बुझ्न सक्छौँ भने आज तपाईँ हामी ख्रिस्टका जालारी हौँ। अनि कतिचोटि हाम्रो जाल फाट्न सक्छ, तर पवित्र आत्मा जसले हामीलाई सिलाउनुहुन्छ, जसले हामीलाई मर्मत गर्नुहुन्छ अनि जसले हामीलाई आत्मामा भर्नुहुन्छ र भरिनको लागि चाहिँ यहाँ पत्रुसले जसरी डुङ्गाहरू सबै थोक त्यागेर उहाँको पछि लागेका छन्, त्यसरी नै परमेश्वरलाई मन नपर्ने कुराहरू त्यागेर हामी पनि उहाँमा गयौँ भने कतै न कतै हामी पनि मृत्युसम्मै विश्वासमा बलियो हुनेछौँ। अनि जब मृत्युसम्मै विश्वासमा रहिरहनेछौँ, त्यसपछि हाम्रा निम्ति तयार गरिएको मुकुट अवश्य पनि परमेश्वरले हामीलाई दिनुहुनेछ। याद गर्नुहोस्, पत्रुस जाल धोएका थिए, आज्ञा गर्नुभयो, जाल हाने, माछा पर्यो, थुप्रै माछा पर्यो, यहाँसम्म कि डुवा पनि डुब्न लाग्यो। अनि अन्तिममा परमेश्वरले पत्रुसलाई नै जालहारी बनाउनुभयो। त्यसै कारणले गर्दाखेरि हामी पनि परमेश्वरले हामीलाई पनि उहाँको जालहारी बनाउनु भएको छ। यो वचनबाट यहाँहरूलाई उत्साह मिल्न सकोस्। आमेन।